Hello, welcome back to my channel. आज चाहिँ हामी 160 सप दमकमै रहेको 160 सप भर्खर ओपनिङ आज हो कि, अनि त्यही भएर हामी चाहिँ त्यहाँ गएको थियौँ। दिदी अनि मेरो बहिनी नन्द अनि म भयो तिनजना भएर गएको त झन्नै मऱ्यौँ गर्मी अनि भिड। त्यसपछि हामी आरके कलेक्सनतिर लाग्यौँ। आरके कलेक्सनमा चाहिँ 22 गतेदेखि ओपनिङ रहेछ कि, तर मान्छेहरूको अगाडिदेखि नै भिड। अनि यहाँ पनि हामी लु मऱ्यौँ मऱ्यौँ गर्मीले, यहाँ पनि नसकिने रहेछ भन्दै यहाँनिर हेर्नु हुँदै थियो दिदीले चाहिँ। अनि तर भनेको जस्तो पाइनौँ भिडले गर्दा क्या, अब यति बेसी गर्मी थियो, लाइटै थिएन। गर्मीले लु यहाँ त हामी त गर्मीले मऱ्यौँ मऱ्यौँ, अब निस्कौँ बाहिर भन्दै थियौँ क्या। अनि उनीहरूले चाहिँ हेर्दै थियो, मेरो नन्द अनि मेरो साथीले हेर्दै हुनुहुन्थ्यो। अनि हामी चाहिँ हेऱ्यौँ र लु अब म चाहिँ भिडियो मात्रै बनाउनु पऱ्यो, कपडा पाइनँ भने होइन। अनि त्यसपछि हामी निस्केर फेरि त्यो अघिकै 160 सपमा रिटर्न भयौँ। फेरि उस्तै भिड क्या, मान्छेको भिड हेर्नु न पछाडिपट्टि कति धेरै भिड। त्यसपछि हामी पछाडिबाट छिर्नु दिन्छ भनेको सुन्यौँ कि, अनि हतार हतार लु जाऊँ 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 पछाडि भन्दै पछाडितिर जाँदैछौँ साथीहरू। आज ओपनिङको दिन त यस्तो भिड। अनि मेरो साथी अनि नन्द, मेरो नन्द अनि मेरो सानो छोराले चाहिँ हामी पछाडितिर लाग्यौँ। अनि यहाँ चाहिँ प्लान्टहरू थुप्रै रहेछ क्या, अनि प्लान्टहरू हेर्दै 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 लाग्यौँ। अनि भरे त यता पनि छिर्नु दिँदैन रहेछ, बन्द गरिसकेछ लु। अनि हामी त अगाडि रिटर्न भएर फेरि बस्यौँ। अनि लु आज त हामी छिर्नु पाउँदैनौँ कि क्या हो भन्दै बस्दै थिएँ म चाहिँ। अनि दिदीहरू चाहिँ चुप लागेर बसिराख्नु भएको थियो। अब आएको निकै टाइम भइसकेको थियो नि त, अनि मान्छेको भिड त्यत्तिकै सकेको थिएन, छिर्नै पाइँदैन होला, लु हामी भोलि पर्सि आउनुपर्छ भनेर भन्दै थियौँ। तर भित्र पस्नु पायौँ कि हामी चाहिँ हतार हतार। अनि त्यसपछि हेर्नु न भित्र त यति बेसी गर्मी, अनि सामान पनि सकिसकेछ, राम्रो राम्रो चाहिँ अघि मान्छेहरूले लगिसकेछ। अनि त्यसपछि म त हतार हतार निस्केँ। अनि बाहिर बहिनीलाई काउन्टरमा छोडिराखेर अनि उसले चाहिँ बिल पे गरेर निस्केर के के ल्याएछ भनेर म चाहिँ हेर्दै थिएँ त्यहाँनिर। अनि त्यहाँ हेर्दै बसेको। अनि त्यसपछि चाहिँ साडी कलेक्सनमा गयौँ। अनि दिदीले साडी किन्ने भनेर, तर ढाकाको अहिले चलेको अरे नि त, अनि त्यो सस्तोमा पाइँदो रहेछ, सस्तोमा आएको रहेछ नि, तर त्यहाँ रहेन रहेछ क्या। अनि त्यही अरू अरू साडीहरू अलिअलि हेऱ्यौँ, अनि पाइनौँ है हामीले चाहिँ। अनि फर्क्यौँ हामी। साथीहरू, हजुरहरूले आज 160 सपमा के के किन्नुभयो? मैले चाहिँ दुईवटा यो अनि एउटा वेब अनि चक्कु अनि बोतल एउटा, यो चाहिँ सिसाको हो, अनि यो पनि हड्डीको है यो झुका चाहिँ, अनि एउटा गन छोरोको लागि, अनि यो एप्रोन एउटा, यति किने जम्मा चाहिँ मैले यति किने। अनि हजुरहरूले के के किन्नुभयो कमेन्टमा भन्नुहोस् ल। अनि कतिको के अरे महँगो लाग्यो या ठिकै लाग्यो कि सस्तो लाग्यो त्यो पनि भन्नुहोस्। मलाई चाहिँ कुनै चाहिँ महँगै लाग्यो, कुनै चाहिँ सस्तो लाग्यो। अनि हजुरहरू पनि जानुभएको छैन भने जानु होला, भिजिट गर्नु होला 160 सपमा।
मैले चाहिँ अनि यहाँ कस्तो कस्तो ल्याएँ भनेर मैले चाहिँ पुरा हेर्दैछु क्या, राम्रो पो ल्याएँ कि नराम्रो पो ल्याएँ भन्दै यहाँ म चाहिँ पल्टै पल्टै हेर्दैछु साथीहरू। अनि अब त्यस्तो भिडमा किन्न पाइनँ नि त, अनि अर्कोचोटि जानु पर्ला भनेर सोचिराखेको छु मैले चाहिँ। अनि यहाँ हेर्नु न, म चाहिँ त्यहाँनिर उसमा फेरि गएर ग्रोसरीमा गएर घरमा चाहिने सामान, मेरो ठुलो छोराको टिफिनको लागि के केहरू ल्याएँ। अनि के गर्नु हेर्नु न साथीहरू, हिँडेपछि पैसा त कति आजै मैले 4000 जस्तो सकेँ। सामान त अब यति नै हो, ग्रोसरीको अलिकति, अनि त्यो हजुरहरूलाई अगाडि देखाइहालेँ नि, त्यो 160 सपमा किनेको त्यति हो। अनि मैले चाहिँ त्यो यो के पो भन्छ चिया सिड्स पनि किनेँ, हेल्थको लागि राम्रो हुन्छ अरे नि त भनेर, डेली खानु पऱ्यो भनेर किनिरहेको छु। अब कस्तो हुँदो रहेछ है त्यो, मैले कहिल्यै खाएको छुइनँ नि त, खालि युट्युब टिकटकको त्यो देखिरहेको हुन्छु। अनि त्यही भएर चाहिँ मैले किनेको साथीहरू। अनि मैले चाहिँ एउटा प्याकेट तेल, यो के अरे तिल, भुजा, अनि म्यागी, बिस्कुटहरू, पापडहरू, फिङ्गर यस्तोहरू किनेँ। अनि आँटा
मैले चाहिँ सबै घरमा चाहिने सामान मात्रै किनेको छु। अनि मेरो नानीलाई टिफिनको लागि साथीहरू अब के गर्नु होइन, घरमा सामान चाहिहाल्छ, खानै पर्यो, त्यही भएर हेर्नु न यति बेसी खर्च हुन्छ नि।
यति साह्रो भिड थियो नि, टेक्ने जग्गा थिएन। म त गर्मीले मान्छेको भिडले फेरि सामानहरू पनि राम्रो राम्रो चाहिँ लगिहालेछ नि त। अघि सकिएछ, हामी चाहिँ ढिलो भएछौँ जानुलाई, फेरि छिर्नै पाएनौँ। अनि बसी पर्खिँदा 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 गऱ्यौँ नि त। यो साथीहरू आजलाई यति नै। Thanks for watching. अनि मन परेमा like, share, comment and subscribe गरिदिनु होला। Bye bye.